र यहाँ मेयर चाहिँ जस्तो यहाँ त स्वतन्त्रमा उम्मेदवार दिनेको लड्कै छ, जस्तो अब तपाईँसँग एक दिन हिँडे पनि हामी त हर्क साम्पाङलाई सघाएको छ भन्दै यहाँ उम्मेदवार दिने त धेरै निस्केछ त अहिले, जस्तो भवानीचोकमा उम्मेदवार दिएको छ त चार।
कसलाई दिने हो त यसलाई? ए हो र, होइन सघाउनु त सघाउनु भएको छ सबै। ए हो र,
हजुर सर।
होइन पाउनुहुन्छ। सबैलाई धन्यवाद दिन चाहन्छु, उहाँहरू सबैजनालाई सहयोगको लागि धन्यवाद दिन चाहन्छु। मेरो भनाइ चाहिँ के भन्दाखेरि काम गर्ने मान्छे चाहिँ चिन्नुपर्छ, तर होइन काम गर्ने मान्छे चिन्नुपर्छ र the best good त सबै हुन्छ, the best चाहिँ छान्ने हो। म त कसैलाई यसैलाई भोट हाल्नुपर्छ भनेर चाहिँ भन्दिनँ है, भन्न चाहिँ, तर काम गर्ने मान्छेलाई तपाईँहरूले छान्नुहोस्। र मैले एउटा स्टेटस पनि लेखाएको थिएँ, अलिकति अलिक सहयोग गर्ने खालको मान्छेहरूलाई चाहिँ नि होइन हामीले चुन्न सक्यौँ भने अत्यन्त राम्रो हुन्छ कि भन्ने हो। त्यो त जाग्छ हो, त्यहाँबाट जाग्छ, सर्वजी फेरि जाग्छ, फेरि झ्याउ हुन्छ, त्यो त अलिकति वरपर गर्नु त्यस्तो छ। र आज चाहिँ हाम्रो यो सरसफाइ विशेष हो। गोड अब हिजो पनि के अरे पकुवा के अरे माथि निशाने साइडमा थुप्रै गोड्यौँ, दिनभरि गोड्यो। फेरि सबभन्दा गाह्रो काम चाहिँ यो रहेछ क्या, अब यो झाडीभित्र यसो गरेर हेर्नुपर्ने है, त्यहाँभित्र अब एनिथिङ हुनसक्छ, अब हो सर्प पनि हुनसक्छ होइन, काँडा हुन्छ के हुन्छ, यसो गरेर हेरेर बिरुवालाई निकाल्नु पर्ने भनिसकेपछि it's a tough challenge, जुन चाहिँ मैले जति पनि श्रमदान गरेँ, ढुङ्गा बोक्ने, ढुङ्गा फुटाउने, पाइप तान्ने, खन्ने, सबैभन्दा गाह्रो काम चाहिँ मलाई बिरुवा गोड्ने लाग्यो होइन। अब यस्तो दिइराख्नुपर्ने हो, अब कहाँ हो कहाँ हो, अनि त्यसपछि देखेपछि फेरि गोड्नु पर्ने, घरि काँडा भेटाउने, घरि के भेटाउने हो। अनि यहाँ यो लगाइरहेछ र पनि भित्र काटिरहेछ,
कुनै बिरुवा चाहिँ चिन्दै नचिनिने।
भेन्डी प्लस चाहिँ भेन्डी प्लस छ मेरो औँलाभरि। अनि यो चिज छ र यो गाह्रो काम गर्दैछौँ आज हामी। र त्यसले गर्दाखेरि अब आम जनतालाई म के अरे के आग्रह गर्छु भने, अब हर्क साम्पाङ झुटो बोलेर आएको मान्छे होइन, झुट बोल्दैन, काम गर्ने मान्छेलाई चिन्नु। भाषण त मैले अघि भने नि, भाषणै गर्नुपर्दा म जति लामो र राम्रो कसैले गर्दैन नेपालमा, लेखेर दिन्छु, तर भाषणले हुँदैन, काम गर्नुपर्छ। र काम गर्ने साथीहरू उहाँहरू उठ्छु भन्दै हुनुहुन्छ, अब जनताले विचार गर्नु, अब काम गर्नेलाई दिने कि अब कुरा गर्नेलाई भोट दिनुहुन्छ होइन, त्यो चाहिँ हो। र
टिकट नपाएकोहरू जस्तो बागी उम्मेदवार भन्दैछ उहाँहरू पनि तर स्वतन्त्र उठेर हामी मेयर हर्क साम्पाङको टिममा थिए, हामी सघाएको थियो उहाँलाई चुनावभन्दा अगाडि भन्छ, के हुन्छ यो? के रियालिटी हो यो?
यो रियलिटी यस्तो छ क्या सर, अघि हाम्रो मेयर साहबले पनि भन्नुभयो, यो वास्तवमा यो हामीले बोल्नु मिल्छ मिल्दैन त्यो थाहा छैन, तर कस्तो भने स्वतन्त्र ओरिजिनल र डुप्लिकेट चाहिँ चिन्नु हामी जनताले चिन्नु अत्यन्तै आवश्यक छ क्या अहिलेको सन्दर्भ। अब तपाईँको भर्खरै मात्रै हिजो अस्तिको दिन मात्रै एकजना व्यक्तिले चाहिँ उहाँ चाहिँ तपाईँको माओवादीको एउटा इन्चार्ज जस्तो मान्छेले आफ्नो पार्टीबाट टिकट नपाएर चाहिँ उठिराखेको अवस्थाहरू छ। अब यहाँ चाहिँ तपाईँको होइन, अब विभिन्न पार्टी छोडेर चाहिँ हर्क साम्पाङको पक्षमा लाग्दाखेरि दुई दिन चाहिँ श्रमदानमा आइसके पछाडि हामी चुनाव जित्छौँ भनेर आउने पनि एकदमै धेरै छन् र हामीलाई इन्फ्लुएन्स गर्ने कोसिसहरू पनि गरिरहेछन् साथीहरूले होइन। तपाईँहरू ब्याक भइदिनु पर्यो पनि भन्छन्। हामी वास्तवमा होइन सुरुदेखि पानी खुवाउने हो जनताहरूलाई। म अरू आम समुदायलाई केही पनि भन्न चाहदिनँ, पानी खुवाउनेदेखि लिएर सर्दु निशाने होइन देखि लिएर अहिलेसम्मको इभन श्रमदानमा समेत हामी निरन्तर छौँ र हामीले हर्क साम्पाङ ज्यूलाई चाहिँ जिताउनुको लागि अहोरात्र मात्रामा हामी खट्यौँ होइन, शारीरिक हिसाबले, मानसिक हिसाबले। वास्तविक को हो के हो भन्ने कुरा चाहिँ छुटाउनु चाहिँ आम समुदायलाई म अनुरोध गर्न चाहन्छु।
तर्क सर यही क्वेसन तपाईँलाई यही प्रश्न म सोध्न चाहन्छु, जस्तो कि यस्तो बजारमा यस्तै देखिरहेको अवस्था छ अहिले, पार्टीबाट टिकट नपाएको अवस्थामा हामी स्वतन्त्र हो, हामीले मेयरज्यूलाई सघाएको थियो, हामी पनि हर्क साम्पाङ जस्तै अब चेन्ज लाउँछु, स्वतन्त्र हो भन्दै भन्दै हिँड्छ, यो के हो यो त?
हजुर, यसको उत्तर चाहिँ एकदम सजिलो छ क्या, एकदम सजिलो छ। जनताले बुझ्नुपर्ने कुरा पनि सजिलो छ। अहिले के छ भने नि, हिन्दू शास्त्रमा एउटा के अरे बैतरणी गर्ने चलन छ नि सिरियस बिमारीलाई। त्यो के छ भने बैतरणी गर्ने गाईको पुच्छर समाउँदाखेरि चाहिँ उसले चाहिँ पार पाउँछ भन्ने एउटा बुझाइ छ होइन। त्यो बुझाइ भएकोले गर्दाखेरि अहिले चाहिँ के छ भने धरानको मेयर साहब हर्क साम्पाङज्यूको एउटा नेतृत्वमा जस्तो खालको स्वतन्त्र एउटा क्रान्तिकारी स्वतन्त्र एउटा अभियान भयो। अहिले उहाँले चाहिँ उहाँ सफल हुनुभयो। अहिले उहाँको नाम लिएर अनि उहाँको यो स्वतन्त्र नाम लिएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ जितिन्छ भन्ने कुरा चाहिँ उहाँहरूको कन्सेप्ट छ। त्यो भएकोले गर्दा अहिले चिया उम्रे जतिकै यहाँ चाहिँ उम्रिरहेको छ। अब एक दिन हामीले अभियानमा देखाएको छैनौँ, एक दिन हामीले कामकाजमा देखाएको छैनौँ। र त्यो जुन मेयर साहबले चुनाव जित्नुभन्दा अगाडि कुनै पनि कुरामा सघाउ गरेको पनि देखेको छैन। र त्यस्तो मान्छे पनि यहाँ आएर चाहिँ के भनेको छ, मैले 10,000 भोट उहाँलाई दिलाइदिएको, 5,000 भोट दिलाइदिएको भनेर त्यस्तो खालको भन्ने मान्छेहरू त धेरै आएको छ क्या। उहाँहरूले सायद कस्तो कस्तो तरिकाले भन्नुभयो त्यो उहाँहरूकै उसमा छ होइन। तर यो एउटा कस्तो एउटा समुद्रको छाल जस्तो भयो भने यहाँ चाहिँ स्वतन्त्र भन्ने बित्तिकै चुनाव जितिन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ भयो। तर लास्टमा साथीहरू के हुन्छ भने नि, हो यो यस्तै उसमा चाहिँ अघि मेयर साहबले पनि भनिसक्नु भएको छ, काम गर्ने र भाषण र आसनको पछाडि हिँड्ने मान्छे र काम गर्ने मान्छेमा चाहिँ धेरै फरक हुन्छ। जनताले अब चिन्छ क्या, जनता त सचेत भइसकेको छ नि। जनता सचेत भइसकेपछि काम गर्ने मान्छेलाई भोट दिनुपर्छ भनेको त उहाँको कन्सेप्ट भइसकेको छ। अहिले जतिसुकै उहाँहरू अब त्यो बजारमा, सहर बजारमा, गाउँमा गीत गाउँदै हिँडे पनि जनताले पत्याउनेवाला छैन। काम गर्ने मान्छे यसरी यसरी काम गर्ने हो। हामीहरू चाहिँ हाम्रो एजेन्डा कामै हो, पेपरमा मात्रै सीमित रहने हामी होइन, त्यो भाषण र आसनमा मात्रै सीमित रहने होइन। र अघि नै हाम्रो मेयर साहबले भन्नुभयो नि, भाषण नै गर्ने हो भने त मेयर साहब जतिको म जतिको को छ र भनेर भन्नु पनि भयो। हुन पनि उहाँको त्यस्तै पनि छ अब भाषणमा पनि। तर उहाँको के छ भने सबभन्दा ठुलो कुरो भाषण र आसनले चाहिँ देश बन्दैन, विकास हुँदैन भनेको उहाँको बुझाइ छ नि त। त्यो भएकोले गर्दाखेरि उहाँले आह्वान गर्नुभयो, उहाँको पछाडि हामी यसरी आइरहेका छौँ, यसरी चाहिँ हामीले काम गरिरहेका छौँ। यस्तो अहिले विकासको काम भइरहेको छ, जनमुखी काम भइरहेको छ, विकास प्रेमीको एउटा उदाहरण भइरहेको छ भनेपछि हामीले यहाँ स्वतन्त्र यो बजारमा चाहिँ स्वतन्त्र नामले उम्मेदवारी दिँदै आउनु भनेको त एउटा लज्जास्पद कुरा पनि हो, साँच्चै भन्ने हो भने, होइन र? किनकि यो स्वतन्त्र कसरी भयो, अब मेयर हर्क साम्पाङ मेयर कसरी भयो भन्ने कुरा चाहिँ एउटा इतिहासले पनि बताउँछ। हेर्नुहोस् कसरी कसको योगदान थियो, कसरी योगदान गर्दै आयो र कुन तरिकाले चाहिँ उहाँले जित्नुभयो, कुन तरिकाको क्रान्ति गर्नुभयो, कसरी चाहिँ उहाँ आउनुभयो भन्ने कुरा त त्यो एउटा इतिहासले पनि बताउँछ नि त। र हाम्रो अहिले जुन उहाँले भोट जितिसकेपछि पनि 4.5 महिना हामीहरू निरन्तर यो श्रमदानमा जुटिरहेका छौँ। हामीले उहाँको श्रम संस्कृतिलाई हामीले चाहिँ फलो गरिरहेको छौँ क्या। यो एउटा श्रम संस्कृति ल्याउनुपर्छ भन्ने उहाँको एउटा बुझाइ छ, भनाइ छ, एकदमै राम्रो कुरा हो नि। तर यहाँ चाहिँ के छ भने पछाडि खिल्ली उडाउने त्यही मान्छेहरू छ, अनि अगाडि चाहिँ म स्वतन्त्र हर्क साम्पाङको मान्छे हो म, उहाँ चाहिँ 5,000 भोट दिलाउने मान्छे, 10,000 भोट दिलाउने मान्छे भनेर आउने मान्छेहरू त्यस्तो खालको मुखुन्डो लाएर आउने मान्छेहरू धेरै छ क्या। त्यो भएकोले गर्दाखेरि जनताले चाहिँ बुझ्नुपर्छ।
त्यही त, जस्तो यो हप्ता पनि हजुर सर, जस्तो यो हप्ता पनि यस्तै देखियो, जस्तो 4-5 जनाले तपाईँले भिडिरहेको, तपाईँले उम्मेदवारी दिइरहेको पोस्टमा पनि 4-5 जनाले देखियो उम्मेदवारी दिएको।
यो
र अब यो दलीय व्यवस्थामा पनि जस्तो तपाईँहरूको चुनाव चिन्ह पनि अब सायद निर्वाचनभन्दा अलि टाइम अगाडि 10-15 दिन अगाडि आउँछ। तपाईँहरूको दलीय व्यवस्थामा तपाईँहरूको जस्तो हर्क साम्पाङज्यू र बालेनज्यूको एउटा लौरो ब्रान्ड पनि पार्टीहरूले लियो, यसमा चाहिँ कसरी लिनुहुन्छ, कसरी प्रचार गर्नुहुन्छ? तपाईँहरूको चुनाव चिन्ह पनि ढिलो आउने रहेछ, कसरी गर्नु?
चुनाव चिन्ह यस्तो हो, जनता सक्षम र सचेत भइसकेको छ भने चुनाव चिन्हले केही पनि फरक पर्दैन। हाम्रो हर्क साम्पाङ मेयर साहब उहाँले चाहिँ मेयरमा उठ्दै गर्दाखेरि उहाँले पनि त त्यही 10-12 दिन अगाडि त चुनाव चिन्ह पाएको हो नि, होइन र? तर उहाँको काम देखेर जनताले उहाँलाई भोट दिएको हो नि त। कामप्रति चाहिँ विश्वास भयो नि त, उहाँले चाहिँ काम गर्नुहुन्छ है भन्ने एउटा विश्वास भयो, उहाँको उदाहरण पनि थियो। त्यो भएकोले गर्दाखेरि उहाँले जनताको लागि जनतामुखी काम गर्नुभयो क्या, जनमुखी काम गर्नुभयो, जनमुखी काम गर्नुभयो। विकास प्रेमीको उहाँको चाहिँ एउटा भएकोले गर्दाखेरि जस्तो दुखीको आवाज उठाएर हिँड्नुभयो, हरेक कुरा विकासको उसमा चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुभयो। त्यो भएकोले गर्दाखेरि जनताले चिन्यो क्या, जनता सचेत भएकोले गर्दाखेरि जनताले चिनेर उहाँलाई भोट दिएको हो नि त। न त त्यो 10 दिन अगाडिको चुनाव चिन्हले उहाँलाई पनि प्रभाव पार्थ्यो होला, तर प्रभाव पारेन, किनकि उहाँको अनुहार, उहाँको भिजन, उहाँको इतिहासको कुराहरू जनताले बुझ्यो। बुझेपछि जनताले चाहिँ उहाँलाई भोट दिएको। म पनि उहाँको घोर विरोधी हो। म भनौँ अहिले 6 वर्ष 7 वर्ष अगाडि उहाँको एकदम विरोध गर्थेँ, तर उहाँले गरेको कामहरू म उहाँको पाना पल्टाउँदै गएँ, मैले सामाजिक सञ्जालहरूमा पाना पल्टाउँदै गएँ अनि म अध्ययन गर्दै गएँ। अनि उहाँ चाहिँ यस्तो समाजसेवी मान्छे रहेछ, उहाँ चाहिँ एकदम जनप्रेमी मान्छे रहेछ, यस्तो खालको विकास प्रेमी मान्छे रहेछ, उहाँको सपोर्ट गर्नुपर्छ भनेर चाहिँ म लागेँ भने आज हामीले पनि यो उसमा चाहिँ उहाँको अभियानमा चाहिँ हामीले काम गरेर जनमुखी काम गरिरहेको छौँ। हामीले नपत्याए कसलाई पत्याउनु त यो जनताले पनि हामी जस्तो काम गर्नेलाई भोट नदिए कसलाई चाहिँ दिने त? त्यो पड्याङ पड्याङ गफ गर्दै लाउने, त्यो अहिले बजार पिली हिँड्ने मान्छेहरूलाई गफ दिने के अरे भोट दिने कि हामीले दिने हो त? हामी चाहिँ भनेको एउटा जनमुखी विकास प्रेमी हाम्रो भावना भएर काम गरिरहेको छौँ। आज फुलपातीको दिनमा पनि हामी काम गरिरहेको छौँ भने कतिपय मान्छे जाँडो सिकाएर ती नेताहरू उहाँ मौज मस्ती गरिरहेको छ भने हाम्रो यो परिचय हो क्या, हाम्रो हृदयदेखि भित्र भावना नै हाम्रो विकासको लागि छ। हाम्रो जनप्रेमी के अरे जनमुखी र विकास प्रेमी हाम्रो भावना छ। त्यो भएकोले गर्दा पनि जनताले हामीलाई चिन्नेछ र हामीलाई नै भोट दिनेछ, हाम्रो विश्वास छ। हामी हिँडौँ नहिँडौँ जनताले चिनिसकेको छ हामीलाई। त्यही भएकोले गर्दाखेरि म ढुक्क भएर म जनताको काम गरिरहेको छु।
हस्, धन्यवाद सर।
तपाईँहरूको राजनीति खोज्न आएको मान्छे होइन हर्क साम्पाङ। हर्क साम्पाङ आएको छ धरानको उन्नति गर्नका लागि। नगरपालिकाको एक रुपियाँ पनि होइन, एक पैसा पनि नचलाइकन हर्क साम्पाङले।